दाजु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सतीश दाजु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सतीश दाजु जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
र तपाईँहरू है बीजेपीका उम्मेदवारहरू तपाईँ हामी देखिरहेका छौँ है, र तपाईँहरू कुन कुन जीपीबाट हो बताइ, नामसहित बताइदिनुहोस्।
नमस्कार सबै सोसियल मिडिया हेर्ने महानुभावमा र हामी रेसेप जीपी मा 9वटा बुथमा 9वटा क्यान्डिडेट थियौँ भने आज हामी बीजेपी अनि गठबन्धनले 6वटा सिट विनिङ गर्न सकेका छौँ। यसमा हामी सम्पूर्ण ती भोटर्सहरूलाई हामी धन्यवाद भन्छौँ। उहाँहरूले हामीलाई आज जिम्मेवारी हाम्रो काँधमा राखिदिनु भएको छ। त्यसलाई हामी उहाँहरूले भनेको जस्तै हामी पनि पुरा गर्नेछौँ भनेर आज यस मिडिया मार्फत उहाँहरूलाई जानकारी दिँदछौँ।
खुसी तपाईँलाई कतिको लागिरहेको छ आज तपाईँहरू धेरै उयो छ है क्यान्डिडेट?
खुसी धेरै छौँ, उत्साहित पनि छौँ, तर हामीलाई आज जो जिम्मेवारी दिएको छ त्यसले गर्दा हामी उत्साहित भन्दा पनि हामी जिम्मेवारीलाई कसरी वहन गर्नुपर्ने त्यस विषयमा अब चर्चा परिचर्चा गर्नेछौँ भन्ने जानकारी गराउँदछौँ।
हजुर, नौवटा सिटमा है, जुन नौवटा सिटमा भारतीय जनता पार्टीले तपाईँहरू भारतीय जनता पार्टी अथवा गठबन्धनले तपाईँको 6वटा सिट तपाईँले जित्नुभयो है, र भोलिको दिनमा ग्रामसभा तपाईँले गठन गर्नुहुन्छ, यो कस्तो प्रकारले हेर्नुभएको छ यस विषयलाई लिएर? र एउटा अर्को प्रश्न, त्यहाँनिर हामीले सुन्यौँ कि एसटी कोटा रहेको छ है, र यसलाई तपाईँले के कस्तो प्रकारले अगाडि दिनु हेर्नुभएको छ?
हामीले तिनैवटा एसटी सिट चाहिँ हामीले जित्न सकेको छैनौँ र यसमा हामीलाई खेद पनि छ, तर हामी सम्पूर्ण दल हामीसँग घटक दल जति पनि छ उहाँहरूसँग बसेर एउटा हामी चूडान्त निर्णय लिनेछौँ र पार्टीको निर्देशअनुसार हाम्रो गठबन्धनको निर्देशअनुसार कस्तो प्रकारले के हुन्छ त्यो भोलि गएर नै थाहा लाग्नेछ। धन्यवाद।